नमस्कार अनि स्वागत छ यहाँ सबैलाई ऱ्यान्डम रिभ्यू च्यानलमा। आज फर्की फर्की भन्ने मुभीको रिभ्यू लिएर आएको छु, जुन मोस्ट अवेटेड अनमोल केसी यो मुभीबाट कमब्याक होलान् कि नहोलान् भन्ने प्रश्नको उत्तर दिने मुभी हो। त्यही कारणले गरेर यो अलिकति खास पनि छ र यो मुभीको cast and crew, director, producer, बाँकी सबै कुराहरू तपाईँहरूलाई लगभग टिजरदेखि नै फलो गर्दै आइरहनु भएको छ, पक्कै पनि थाहा छँदैछ। त्यही भएर सिधै यो मुभीको राम्रो र नराम्रो पार्टतर्फ जाउँ। राम्रो पार्टबाट सुरु गरौँ, किन भन्दा सुरुमा मिठा हो जाए है त। मुभीको राम्रो पार्टहरू सिनेमाटोग्राफी, लाइटिङ र लोकेसन एकदमै राम्रो, एकदमै राम्रो तरिकाले क्यामेरा खेलाएको छ र हलिउड भाइब्स यो मुभीलाई जेले दिन्छ त्यो यसको सिनेमाटोग्राफी पक्ष नै हो। त्यसपछि जसिता गुरुङको प्राय जसो ठाउँको एक्टिङ, अब कुनै कुनै ठाउँको त अहिले एकछिनमा भनौँला। त्यसपछि हट एयर बेलुनमा लगाएको इफोर्ट एकदमै राम्रो थियो, एकदमै रमाइलो पनि देखिन्थ्यो, थोरै फरक पनि देखिन्थ्यो। त्यसपछि यो मुभीको होल कन्सेप्ट जुन चाहिँ टाइम लुपमा बेस्ड छ, नेपाली मुभी इन्डस्ट्रीको लागि यो एउटा नयाँ प्रयोग हो। यो आर्टको लागि पनि थोरै हामीले सराहना चाहिँ गरिदिनै पर्छ डिरेक्टरलाई र टिमलाई। त्यसपछि यो मुभीको फर्स्ट 30 हाफको जुन ग्रिपिङ स्क्रिन प्ले छ अनि जुन फन छ, जुन एक प्रकारको हामीमा चाहिँ कौतूहलता होइन, एक खाले हामी फिल्ममा टाँसिएर बस्न बाध्य बनाउँछ, त्यो पनि एकदमै राम्रो छ, तर पहिलो 30 मिनट मात्रै। त्यसपछि यो मुभीको म्युजिकल पार्टहरू पनि राम्रो छ, सुरुमा राम्रो छ, पछि अलिक बढी हुँदै जान्छ, त्यो कुरा एकछिनमा फेरि गरौँला। त्यसपछि यो मुभीले दिन खोजेको सन्देश पनि राम्रै छ। केही भिएफएक्स युज यो मुभीको राम्रो छ, क्लियर छ, एडिटिङ पक्ष पनि यो मुभीको राम्रो छ अनि कस्ट्युम जुन वेशभूषा छ त्यो पनि यो मुभीको राम्रो छ। अब जाउँ हामी यो मुभीको नराम्रो पार्टहरूतर्फ। पहिलो 30 मिनट पछिको जुन स्क्रिन प्ले सुरु हुन्छ, जुन कहानी सुरु हुन्छ, कहानी टोटल्ली लस्ट छ। पछि गएर जोडिएको जस्तो आभास दिलाउन खोजे पनि मुभी बिचमा टोटल्ली हराउँछ। हलबाट त्यसै गरी 10 जना हराए पनि बिचैमा मुभी हेर्न नसकेर है, तिमीले पनि देख्यौ नि होइन?
हो।
अनि त्यसपछि यो मुभीको अर्को नराम्रो पक्ष भनेको अनमोलले एक्टिङ सुधारे सुधारे जस्तो हुन्छ। किन भएर रहेछ भन्दाखेरि मुभी अलिक फास्ट चलिरहेको रहेछ। जब मुभी स्लो हुन्छ त्यति बेला चाहिँ एकदमै कलाकारको एक्टिङले नै मुभीलाई बोक्नुपर्ने भएकोले एक्टिङ कहाँ खुस्किन्छ मजाले थाहा हुन्छ। नभए हस्पिटलको जसिता गुरुङ र अनमोलको सिन हेर्दा हुन्छ, त्यहाँ ध्वस्तै बनाएको छन् दुईजनाले, आएको पलाएको सबै आश उनीहरूले त्यति बेलै ध्वस्त बनाइदिए। त्यसपछि यो राइटर बिचैमा हराएर ए म चाहिँ अब मलेसियातिर हिँडेँ, तपाईँ चाहिँ यो गरिदिँदै गर्नु, म 3 महिनापछि फर्केर आउँछु भनेर मुभी जिम्मा लाएर हिँडे जस्तो छ। टोटल्ली बिचको क्राफ्ट टोटल्ली लस्ट छ। त्यो अहिलेसम्म पनि म त्यो कुरामा एकदमै डिसएपोइन्ट छु र पनि नयाँ प्रयोग हो, लास्टमा केही जोड्न खोजेको छ, त्यसैको लागि म मुभीमा अन्तिममा केही हुन्छ कि अन्तिममा केही हुन्छ कि भनेर बस्दा बस्दै केही त भयो, तर के भयो भयो। यो मुभीमा केही क्यारेक्टर डेभलपमेन्टहरू अत्यधिक राम्रो छन् भने केही क्यारेक्टर डेभलपमेन्ट जस्तै सुभाष भन्ने क्यारेक्टर जो एसिस्टेन्ट अब हिरोको रूपमा खेलेको छ, मतलब हिरोको साथी साइड रोलको रूपमा खेलेको छ, उसको क्यारेक्टर सायद ऊ भनेको हाम्रो को सङ्ग्रौलाको बुढा पनि हुन् क्यारे होइन, हो।
शिक्षा सङ्ग्रौला।
उसको पार्ट चाहिँ डिरेक्टर भनेर त भनेको छ होइन, थोरै स्पोइलर जस्तो पनि भयो होला, तर उसलाई त्यो शब्दले मात्रै डिरेक्टर भनेको छ, एकैचोटि लास्टमा गएर कहाँ न कहाँ गएर जोडिदिएको छ। क्यारेक्टर डेभलपमेन्ट त्यो मान्छेको त्यो डिरेक्टरको लागि चाहिँ जिरो छ, त्यो पनि एकदमै चित्त नबुझ्दो छ। र जसरी यो वर्ड अफ माउथले गरेर आक्रामक व्यापार भइरहेछ भने चाहिँ वर्ड अफ माउथ भन्दा पनि यही सबै श्रेय चाहिँ सिनेमाटोग्राफी र यो थोरै अलिकति नयाँ कन्सेप्टलाई दिँदा हुन्छ। मेरो तर्फबाट मुभी त्यही सिनेमाटोग्राफीलाई नै हो दिने। सुधारिएको एक्टिङ त के भन्नु, त्यो मुभीको फास्ट फ्लोले गरेर धेरैवटा मल्टी क्यारेक्टरमा मुभी बग्दाखेरि खासै नोटिस गर्न नपाएर रहेछ, पछि नोटिस गर्ने ठाउँमा मजाले देखिन्छ। लोकेसनहरूलाई पनि दिनु पऱ्यो, कस्ट्युमलाई दिनु पऱ्यो, गर्दा गर्दै गर्दा गर्दै कहानी त खासै एकदम कोरियन के अरे के ड्रामा भन्छ हाम्रो कोरियनको, त्यो के नै भन्छ के अरे के पप ड्रामा त्यस्तै टाइपको छ। अनाथ यो त्यो भन्ने कुराहरू अब हल्का स्पोइलर भए पनि यो स्पोइलरै होइन जस्तो लाग्छ मलाई, किनभने योभन्दा धेरै स्पोइलर त नेपाली फिल्मको ट्रेलरमा हुन्छ। म चाहिँ डिसएपोइन्ट भएँ, म चाहिँ यसलाई वर्ड अफ माउथभित्र राख्दिनँ होइन, म यसलाई 2 दिन्छु 5मा। धन्यवाद।